नमस्ते साथीहरू, विशेष गरी आजकलको यङस्टर्सहरू हेर्छु, उहाँहरूलाई लामो समय धैर्यता गर्ने बानी नै छैन। लामो भिडियोहरू हेर्ने भन्दा पनि युट्युबमा सर्ट्सहरू हेर्ने बानी छ, टिकटकको भिडियोजहरू हेर्ने बानी छ। लामो समय 8-10 वर्ष युनिभर्सिटीमा पढ्ने भन्दा पनि टक्क +2 सक्यो विदेश हिँडिहाल्ने भन्ने खालको सोच छ। धेरै वर्ष स्ट्रगल गरेर पैसा कमाउने भन्दा पनि सकभर सर्टकट प्रोसेसबाट छिट्टै पैसा कमाइहालौँ न, छिट्टै धनी भइहालौँ न, छिट्टै बाइकहरू हानिदिइहालौँ भन्ने खालको सोचहरू आउँछ। अनि जब जब त्यस्ता चाँडो पैसा कमाउनुपर्छ भन्ने चक्करमा परिरहेका छन् युवा पुस्ताहरू, तब तब जीवन बर्बादीको बाटोतिर लागिरहेको हुन्छ कि। त्यसैले साथीहरू, आजको यस भिडियोमा चाहिँ म यस्तो गम्भीर विषयमा कुरा गर्न गइरहेको छु जुन तपाईँहरूलाई पनि काम लाग्न सक्छ। सबैभन्दा सुरुमा त कुरा आउँछ, पैसा कमाउने चक्करमा युवाहरू किन गलत बाटो रोजिरहेका छन् अथवा सर्टकट प्रोसेस रोजिरहेका छन् भन्दा पहिलो कुरा त हामी नेपालीहरूको अवस्था के छ भने चरम गरिबी। यदि गरिब परिवारमा जन्मिएको छ भने पैसाको अभाव हुन्छ, पढ्नलाई पनि पैसा पुगिरहेको हुँदैन, जीवन निर्वाह गर्नलाई पनि गाह्रो भइरहेको हुन्छ। अनि हामीले चाँडै पैसा कमाउनुपर्छ भनेर त्यसको लागि सजिलो बाटो रोज्न पुग्छौँ। साथीभाइहरू पनि हाम्रो त्यस्तै खालका हुन्छन्। एउटा साथीले नयाँ बाइक किन्यो भने अर्कोलाई किन्नु परिहाल्छ, हामी तुलना गर्न थालिहाल्छौँ कि, अनि हामी गलत निर्णय लिन पुग्छौँ। यो सोसियल मिडियाको जेनेरेसनमा त झन् प्रतिस्पर्धा नै हुन्छ साथीभाइहरू बिचमा। अर्को भनेको बेरोजगारी पनि छ। पैसा कमाउँ भन्यो भने राम्रो पढे लेखेको पनि हुँदैन, अनि पढे लेखेको त कुरै छोडिदिउँ, स्किल्सहरू पनि राम्रोसँग डेभलप गरिरहेको हुँदैन। आफूले आफूलाई स्किल्स डेभलप नगर्ने अनि निराशा छाइरहेको हुन्छ, हताशा छाइरहेको हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ गलत बाटो रोज्न पुग्छन् युवाहरू। र अर्को कुरा भनेको धेरै जस्तो आमा बुवाहरू अहिले विदेशमा हुनुहुन्छ, परिवारबाट टाढा बसिरहेका हुन्छन् बच्चाहरू, उहाँहरूमा प्रेमको, सद्भावको, मायाको कमी भइरहेको हुन्छ। अनि त्यस्तो बच्चाहरू अलिकति सजिलै बहकिने खालका हुन्छन्। र अर्को कुरा भनेको चाहिँ आजकल यो डिजिटल जेनेरेसन हो, इन्टरनेटमा, सोसल मिडियाहरूमा नयाँ नयाँ अपराधको ढोकाहरू खुलिरहेका छन् कि, त्यो कारणले पनि होला। कस्ता अपराधहरू गर्छन् त युवाहरूले भन्दा पहिलादेखि नै चलिआएको सबभन्दा इम्पोर्टेन्ट चाहिँ लागु औषध भनौँ न, ड्रग्सको कारोबारहरू गरिरहेका हुन्छन्। सुरु सुरुमा आफूभन्दा सिनियरहरूसँग मिलेर यसो खाने बानी गरेको छ भने अब खाने पैसा नआउन थालिसकेपछि बिस्तारै बिस्तारै ओसार पसार गर्न थाल्ने अथवा दलाली गर्ने काम सुरु हुन्छ। पछि त्यो नेटवर्ककै रूपमा विकास हुन्छ। अनि त्यहीँबाट कलेजको युवाहरू पनि धेरैजना अहिले ड्रग्स सप्लाई गर्ने यस्ता घटनाहरूमा फस्दै जानुभएको छ। र अर्को भनेको अहिले अत्याधिक बढिरहेको भनेको साइबर क्राइम पनि हो, अनलाइन ठगी। तपाईँले लटरी जित्नुभयो, तुरन्त र यति रकम पठाउनुहोस्, यस्ता खालको कुराहरू, नक्कली प्रोफाइल बनाउने अनि पैसा माग्ने यस्तो कामहरू बढिरहेको छ। अनलाइन बेटिङहरू बढिरहेको छ अहिले। यति पैसा दिनुभयो भने, 1 लाख दिनुभयो भने 3 महिनामा डबल बनाइदिन्छु भनेर यस्ता नेटवर्कका धन्दाहरू पनि बढिरहेका छन्। अझ कतिपय अवस्थामा चाहिँ आफ्नै साथीभाइहरूलाई अपहरण गरेर अनि यति फिरौती चाहियो भन्ने खालका घटनाहरू पनि बढिरहेका छन्। यो साइबर क्राइम अन्तर्गत जान सक्छ, त्यो कुराहरूमा पनि हामीले सचेत हुनुपर्छ। अनि कतिपय युवाहरू त पहिलादेखि नै चलिआएको मोबाइल चोर्ने, घरमा सुनहरू चोरिदिने, आजकल तपाईँहरूलाई हामीले देखेको नै अस्तिको आन्दोलनहरूमा भाटभाटिनतिरबाट सामान चोरिराख्ने युवाहरू पनि प्रशस्त थिए। बाटोमै सिक्रीहरू लुटिदिने होइन, यस्तो समूह, यस्तो युवाहरूले चाहिँ एक्लै अथवा गिरोहमै समूह बनाएर पनि काम गरिराखेर हिंसात्मक लुटपाटहरू मचाइराखेका हुन्छन्। कतिपय युवाहरू त अझै भनौँ न अनलाइन क्यासिनोहरूमा अनि अनलाइन इलिगल बेटिङ एप्सहरूमा पैसा लगानी गर्ने अनि त्यहाँबाट सर्टकटमै पैसा कमाउँछु भन्ने हुन्छ। अनि त्यसो गर्दाखेरि सुरु सुरुमा थोरै पैसाले पुगिरहेको हुन्छ, पछि घर जग्गा नै हिँडाइराखेर जीवन बर्बादी पनि गरिरहेका हुन सक्छन्। कतिपय युवाहरू त जानेर नजानेर ह्युमन ट्राफिकिङमा, मानव बेचबिखनमा पनि लागिराख्नु भएको हुन्छ कि। आजकल विदेश जाने युवाहरूको लर्को छ, अनि विदेश जाने युवाहरूबाट चाहिँ टन्न पैसा उठाइदिने अनि लिगल इलिगल सेटिङ गरेर हुन्छ, उहाँहरूलाई विदेश पठाउने अनि झ्याम्म पैसा कमाउने भन्ने हुन्छ। धेरैजना युवाहरू त गलत बाटो प्रयोग गरेर इलिगल तरिकाले अमेरिकातिर गएको, युरोपतिर गएको हामीले त्यस्ता घटनाहरू प्रशस्त सुनेका छौँ। अनि कतिपय युवाहरू त नक्कली नागरिकता बनाइदिने, नक्कली सर्टिफिकेटहरू बनाइदिने, नक्कली कागजातहरू बनाइदिने, अथवा काहीँ काहीँ त नेपालमै पनि नक्कली पैसाहरू नै चाहिँ प्रिन्ट गर्ने यस्तो अवस्था पनि देखेका छौँ। र विशेष गरी युवतीहरूमा चाहिँ वेश्यावृत्तिमा लाग्ने पहिल्यैदेखि पनि थियो, अहिले त भिसी भिसी भन्ने कुरा यत्रतत्र देखिरहेको हुन्छ। भिडियो च्याटिङ मार्फत अनैतिक गतिविधिहरू गर्ने प्रचलन बढ्दो नै छ। अब धेरैजना युवाहरूलाई थाहा पनि हुँदैन क्या, सानो उमेरमै मैले यदि पैसाको लागि सर्टकटमा काम गरेँ, यस्ता इलिगल कामहरू गरेँ भने भोलि म जेल जानुपर्छ, जेलको जीवन एकदम पीडादायी हुन्छ, मेरो चाहिँ क्रिमिनल रेकर्डमा नाम बस्छ अनि भोलि मलाई जागिर खान अथवा विदेश जान नै गाह्रो हुन्छ, मेरो जिन्दगीको एकदम क्रिम टाइम, फर्टाइल टाइम भनौँ न 17-18 वर्षदेखि 30-40 वर्षको त्यो टाइम चाहिँ मैले जेलमा बिताएँ भने मेरो लाइफै ड्यामेज हुनसक्छ भनेर उहाँहरूले त्यसरी सोच्नु भएकै हुँदैन क्या। कतिपयकोमा त जेल जीवन अनि जरिवाना दुइटै हुन्छ, त्यो जरिवाना पनि हुँदाखेरि मेरो परिवारको आर्थिक स्थिति नै बिग्रिन्छ भन्ने उहाँहरूलाई त्यो सोच आएको पनि हुँदैन। कतिपय युवाहरूमा चाहिँ त्यो लिट्रेसी पनि हुँदैन। त्यो मात्रै होइन, तपाईँको सामाजिक मान सम्मान पनि गुमिरहेको हुन्छ नि यदि छोराछोरीले फटाइ गरिराखेको छ भने। त्यही कारणले आमा बुवा अथवा उहाँहरूको दिदी दाई भाइ उहाँहरूले पनि समाजमा टाउको उठाएर हिँड्न सक्ने अवस्था नहुन सक्छ। यदि तपाईँले आपराधिक काम गरिराख्नु भएको छ भने तपाईँको प्रेमी अथवा प्रेमिकाले तपाईँलाई छोडिदिन सक्छन्, तपाईँको साथीभाइ तपाईँबाट टाढा टाढा बस्न खोज्छन्। यदि तपाईँ जेल जीवन बिताएर आउनुभयो भने भोलि फर्केर गाउँमा आएर त्यहीँ फिट हुनलाई पनि तपाईँलाई अलिक गाह्रो हुन्छ, अपराधीको ट्याग लाग्न सक्छ। यदि जेल नै पर्नु भएन भने पनि तपाईँलाई एन्जाइटी हुनसक्छ, डिप्रेसन हुनसक्छ, रातभरि निन्द्रा नलाग्ने हुनसक्छ। त्यसैले साथीहरू, सर्टकटतिर कहिल्यै पनि नराख्नुहोस्। अवैध तरिकाले कमाएको पैसाले तपाईँलाई कहिल्यै पनि सन्तुष्टि दिँदैन। भोलि कानुनी झमेलामा पर्न सक्नुहुन्छ, तपाईँको पढाइ अपुरो हुनसक्छ, तपाईँको भविष्य नै अन्धकारमा हुनसक्छ, तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपना सधैँको लागि टुट्न सक्छ। त्यसैले के भन्छु भने धैर्यता राख्नुहोस्, संयम हुनुहोस् अनि सङ्घर्ष गर्नुहोस्, कडा परिश्रम गर्नुहोस्। सुरु सुरुमा तपाईँलाई कमाउन गाह्रो भए पनि पछि एकदमै सजिलो हुन्छ। अनि सकिन्छ भने सिपहरू सिक्नुहोस्, अनलाइन कोर्स लिनुहोस्, प्राविधिक तालिमहरू लिनुहोस्। आजकल त पैसा कमाउने अनेकन उपायहरू छन् नि, तपाईँ 14-15 वर्षदेखि नै पैसा कमाउन थाल्न सक्नुहुन्छ। युट्युबमा भिडियो बनाउनुहोस्, फ्रिल्यान्सिङ गर्नुहोस्, डिजिटल मार्केटिङहरू गर्नुहोस् अनि गलत साथी सङ्गत छ भने कृपया त्यो छोडिदिइहाल्नुहोस्। एकदम पोजिटिभ सोच राख्ने मानिसहरूसँग मात्रै सङ्गत गर्नुहोस्। आफूभन्दा अलिकति भलाद्मी मानिसहरू, ठुला मानिसहरूसँग सङ्गत गर्नुहोस्। अनि तपाईँलाई केही समस्याहरू छ, कसैले प्रलोभन दिइरहेछ अथवा कसैले दबाब दिइरहेछ भने तपाईँको आमा बुवा अथवा तपाईँको विश्वासपात्र कोही छ भने उहाँहरूसँग खुलेर कुरा गर्नुहोस् के। सपना देख्नुहोस् तर धैर्यता गर्नुहोस्, हतारमा कुनै योजना नबनाउनुहोस्। आज गरेको तपाईँले जुन सर्टकट प्रोसेस अपनाइराख्नु भएको छ त्यसले त दीर्घकालीन रूपमै तपाईँलाई असर गर्न सक्छ। अनि यदि तपाईँको साथीभाइ सङ्गतमा, सर्कलमा कोही गलत बाटोमा लागिराख्नु भएको छ भने उहाँहरूलाई सम्झाउनुहोस् अथवा आफू पनि सम्झिनुहोस्। ढिलो कहिल्यै हुँदैन, प्रायश्चित गर्नुपर्छ। सकिन्छ भने आफ्नो परिवार अथवा कुनै सामाजिक संस्था, सङ्घ संस्थाहरू छ भने सङ्घ संस्था अथवा प्रहरीकैमा गएर भए पनि तपाईँले सहयोग लिन सक्नुहुन्छ। यो हाम्रो जीवन भनेको एकचोटि मात्रै पाइन्छ। आज तपाईँले चाँडो पैसा कमाउने प्रलोभनमा पर्नुभयो भने भोलि भविष्य बर्बाद भइरहेको हुन्छ। आज गरेको गल्तीले जीवनभरि पछुताउनु पर्ने अवस्था आउँछ। तपाईँ, तपाईँको परिवार अनि तपाईँको भविष्य, तपाईँको सपनाहरू सबै तपाईँकै हातमा छ नि, होइन र? कठिन बाटो भए पनि इमान्दारिता साथ कमाएको पैसा अनि इमान्दारिता साथ कमाएको इज्जतले जहिले पनि भ्यालु राख्छ। त्यसैले यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र यस्तै यस्तै भिडियोको लागि साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।